अखिल नेपाल फुटबल संघ एन्फाले महिला फ्रेन्चाइज लिग आगामी मङ्सिरमा सुरु गर्ने भएको छ। एन्फाको शुक्रबार धुलीखेलमा सम्पन्न साधारण सभाबाट पारित क्यालेन्डर अनुसार मङ्सिर 15 गतेदेखि महिला फ्रेन्चाइज लिग सुरु गर्ने तय भएको छ। नेपालमा पहिलो पटक महिला फ्रेन्चाइज लिग आयोजना गर्ने तयारी भएको हो। अहिलेसम्म नेपालमा 3 पटक पुरुष फुटबल फ्रेन्चाइज लिग भइसकेको छ। यस्तै महिलातर्फ फ्रेन्चाइज लिग हुन लागेको फुटबल तेस्रो खेल हुनेछ। अहिलेसम्म क्रिकेट, फुटबल र भलिबलको फ्रेन्चाइज लिग नेपालमा आयोजना भइसकेको छ। पछिल्लो समय नेपालमा महिला फुटबलको चर्चा बढिरहेको छ। अन्तर्राष्ट्रिय महिला फुटबलमा पाएको सफलता र घरेलु महिला फुटबलले गर्दा अब फ्रेन्चाइज लिग पनि गर्ने तयारी गरेको हो। एन्फाले सन् 2031 सम्म महिला फुटबलको विश्वकप खेल्ने लक्ष्य राखेर महिला फुटबलमा प्राथमिकता दिँदै नयाँ योजना ल्याउन लागेको हो। यस्तै पुरुषतर्फको नेपाल सुपर लिग एनएसएलको चौथो संस्करण सेप्टेम्बरदेखि नोभेम्बरको बीचमा हुने तालिका सार्वजनिक भएको छ। एन्फाको साधारण सभाले वार्षिक क्यालेन्डर सार्वजनिक गर्दै एनएसएललाई प्रतियोगिता सञ्चालन गर्न उक्त समय दिएको हो। गत महिना मात्रै एनएसएलको तेस्रो संस्करण सकिएको थियो। फाइनलमा ललितपुर सिटी एफसीले पोखरा थन्डर्सलाई 2-1 ले पराजित गर्दै लगातार दोस्रो पल्ट उपाधि हात पारेको थियो। 2081 सालमा केही सुस्ताएको नेपाली फुटबल अब 2082 सालमा भने खेलै खेल हुने भएको छ। दर्शकवृन्द, हामी फेरि अर्को भिडियोमा 82 सालमा आयोजना हुने सम्पूर्ण फुटबल प्रतियोगिताको जानकारी लिएर आउनेछौँ। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। नयाँ नयाँ अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।